समय सन्दर्भ कार्यक्रममा आज हामीले राष्ट्रिय अपाङ्ग महासंघका पूर्व केन्द्रीय अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेललाई यहाँ निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
हजुर, यहाँले लामो समयसम्म यो अपाङ्गता भएका क्षेत्रमा काम गरिरहनु भएको छ। एउटा अभियानका रूपमा सामाजिक रूपान्तरणका लागि यहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यहाँ धेरै देशहरूमा पनि जानुभएको छ। के छ यो अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ?
अब अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अलिकति अगाडि र अहिलेको परिस्थितिमा केही परिवर्तन आएको छ। जब हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई अनुमोदन गऱ्यौँ र यसलाई संयुक्त राष्ट्रसङ्घको 61औँ महासभाले 2006 को डिसेम्बर 13 तारिकको दिनमा पारित गर्यो। यसले विश्वव्यापी रूपमा नै अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सम्वर्धन, प्रवर्धन, मानव अधिकार यदि भनौँ उनीहरूको कुनै किसिमबाट हनन भइरहेको छ भने त्यसको रक्षाका विभिन्न उपायहरू र विकासका हरेक चरणमा अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई सँगसँगै लिएर जाने परिस्थितिको सृजना गरेको छ। त्यसले गर्दाखेरि आज हामीले धेरै अगाडि हेरेको अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर र उनीहरूको शैक्षिक अवस्थाहरूमा केही परिवर्तन त आएको छ अवश्य पनि, तर पनि यसलाई हामीले अझै पनि उपयुक्त रूपमा राज्यले सम्बोधन गर्न सकेको छ भन्न सक्दैनौँ। हाम्रो मात्रै होइन, विकासशील मुलुकहरू र विकासोन्मुख मुलुकहरूको यस्तै अवस्था छ। त्यही भएर अपाङ्गताको क्षेत्रमा अझै पनि लामो समयसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई यदि विकास प्रक्रियाको मूलधारमा लिएर आउने हो भने त्यो सम्बन्धी कानुन बन्नुपर्छ। नेपालको शासकीय स्वरूप अहिले परिवर्तन भएर स्थानीय तहमा चाहिँ धेरै अधिकारहरू गइरहेको छ। त्यो अवस्थामा अधिकारलाई उत्तिकै उपभोग गर्ने वातावरण बनाउनुपर्छ। राज्यद्वारा प्रदत्त जति पनि हक अधिकारका विषयवस्तुहरू छन् त्यो स्थानीय तहदेखि नै लागू हुँदै आउनुपर्छ। र तपाईँले सोध्नु भएको जस्तै अवस्था के छ भनेर भन्नुपर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूभित्र पनि अपाङ्गताको प्रतिनिधित्व हुन नसकेका वर्ग समुदायहरू पनि छन्। अपाङ्गताकामा अलि अशक्त अवस्थाको अपाङ्गता भएका व्यक्तिहरू जो दैनिक जीवन सम्पादनका क्रियाकलापहरू आफै गर्न सक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले जुन किसिमको सेवा सुविधा दिनुपर्छ, सहयोगी सेवा व्यवस्था गर्नुपर्छ, त्यो अझै हुन सकेको छैन। विद्यालयमा अपाङ्गता भएका बालबालिकाहरूको भर्ना दर अझै पनि कम छ, तर पनि त्यसलाई कसरी बढाउने र ड्रप आउट रेटलाई, जुन विद्यालय छोड्ने दरलाई कसरी घटाउने भन्ने विषयमा हामीले अझै धेरै काम गर्न सकेका छैनौँ। समावेशी शिक्षा प्रवर्धन गर्ने राज्यको अठोट छ। त्यो समावेशी शिक्षा प्रवर्धन गर्ने विषयमा ठोस नीति र कार्यक्रमहरू स्थानीय तहसम्म आउन सकेको छैन। अपाङ्गता भएका व्यक्तिहरूको रोजगारी अझै पनि प्रवर्धन हुन सकेको छैन र उनीहरू अरू कसैको निगाहमा बाँच्न अझै पनि बाध्य छन्। जो एकाध व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरू आफ्नो खुट्टामा उभिन सकेका छन्, उनीहरूको पनि वृत्ति विकास र प्रोत्साहनका क्रियाकलाप हुन सकेका छैनन्। हामीले निर्माण गरेका संरचनाहरू चाहे त्यो सार्वजनिक संरचना हुन्, चाहे त्यो अब सार्वजनिक भवनहरू हुन्, सडक बाटोघाटो हुन्, यो अपाङ्गता मैत्री हुन सकेका छैनन्। हामीले बनाएका वेबसाइटहरू, हामीले बनाएका सूचना प्रविधिका माध्यमहरू अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो पहुँचयुक्त साधनहरूको प्रयोग गरेर, पहुँचयुक्त उपकरणहरू प्रयोग गरेर, त्यो एप्लिकेसनहरू प्रयोग गरेर निर्भीक रूपमा आफैले प्रयोग गर्न सक्ने वातावरण छैनन्। जोखिमको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूलाई प्रकोप व्यवस्थापनमा पनि अझै पनि समस्या छ। प्रकोपको तिनैवटा चरणमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणको उपयुक्त ध्यान सरकारले पुर्याउन सकेको छैन। यी सबै कुराबाट हेर्दाखेरि आज पनि नेपाल मात्रै होइन, विश्वव्यापी रूपमा नै अपाङ्गता भएका व्यक्तिहरू पछाडिभन्दा पनि पछाडि परेको वर्ग समुदायको रूपमा चित्रित भइरहेका छन्।
यो मुलुकमा अपाङ्गता भएका व्यक्तिको सङ्ख्या कति होला?
अब अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या जनगणना 2078 अनुसारले 6,53,000 चान्चुन देखाएको छ। तर यो सङ्ख्या वास्तवमै यथार्थपरक सङ्ख्या होइन।
किनभने संयुक्त राष्ट्रसङ्घले 2023मा एउटा आँकडा जारी गरेको छ। त्यसले विकासशील मुलुकहरूमा कम्तीमा पनि 16% जनता अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर भनिएको छ। नेपालमा पहिलो कुरा त अपाङ्गताको परिभाषा र वर्गीकरण फराकिलो छैन, कतिपय अपाङ्गता भएका व्यक्तिहरू परिभाषाभित्र समेट्न सकेका छैनन्। दोस्रो कुरा, जनगणना गरिरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या आउने गरेर हामीले त्यो वातावरण निर्माण गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि उपयुक्त रूपमा सङ्ख्या आएको छैन। अहिले 2.25% अपाङ्गता भएका व्यक्तिहरू नेपालमा रहेका छन् भनेर भनिरहेका छन्। त्यसले गर्दाखेरि 6 लाख, 6.5 लाखभन्दा अलिकति बढी अपाङ्गता भएका व्यक्तिहरू रहिरहेका छन् नेपालमा।
त्यसैमा पनि कसको सङ्ख्या बढी छ, महिलाको छ कि बालबालिकाको छ कि के छ?
अपाङ्गताको सन्दर्भमा चाहिँ नि अपाङ्गता भएका महिलाहरूको भन्दा अपाङ्गता भएका पुरुषहरूको सङ्ख्या बढी छ, तथ्याङ्कले त्यो देखाउँछ। बालबालिकाहरूको सङ्ख्या पनि बढी छ, तर बालबालिकाहरूको सङ्ख्या बढी आउनुको खास कारण चाहिँ के हो त भन्दाखेरि ज्येष्ठ नागरिकहरूले आफूलाई ज्येष्ठ नागरिकको रूपमा लिने, तर ज्येष्ठ नागरिक भइसकेपछि आँखाको कानको समस्या भएर, सुनाइ र दृष्टिमा समस्या भएर उनीहरूले आफ्नो अपाङ्गता मानेका छैनन् र अपाङ्गताको कोलममा राखेका छैनन्। अब अपाङ्गता भएका पुरुषको भन्दा अपाङ्गता भएको महिलाको सङ्ख्या किन बढी आयो भन्ने यो सङ्ख्या कम हो।
कम भन्नुभयो,
अपाङ्गता भएको पुरुषको भन्दा अपाङ्गता भएको महिलाहरूको सङ्ख्या कम किन आयो भन्ने सन्दर्भमा यसको मुख्यतया तीनवटा कारण छन्। पहिलो कारण, अपाङ्गता भएको महिलालाई समाजमा परिवारले देखाउन चाहँदैन, छोरालाई बरु देखाउन चाहन्छ, देखाउन चाहँदैन हो।
सङ्ख्या बढी छ, यद्यपि उनीहरू सार्वजनिक नभएका कारण त्यो तथ्याङ्कमा कमी आयो।
त्यसले गर्दा गणनामा नआएको एउटा कुरा थियो। दोस्रो कुरा, अपाङ्गता भएका महिलाहरूको बालिका शिशु महिला छ भने उसको मृत्युदर बढी छ।
हजुर।
छोरालाई अलिकति जसोतसो बचाउने, तर अपाङ्गता भएको छोरी जन्मियो भनेदेखि चाहिँ नि परिवार अलि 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 निरपेक्ष हुने, बचाउन नसक्ने त्यो परिस्थिति पनि छ, मृत्युदर बढी छ। र कतिपय यस्ता अपाङ्गताका वर्गहरू छन् जुन चाहिँ नि जेनेटिक डिफर्मिटिजबाट अथवा अनुवंशात्मक रूपबाट आउँछ, त्यो चाहिँ नि पुरुषमा देखिन्छ, महिलामा देखिँदैन। जस्तो भनौँ प्रायः जस्तो मस्कुलर डिस्ट्रफी अनि हेमोफिलिया जस्ता अपाङ्गता चाहिँ नि पुरुषमा देखिन्छ, महिला क्यारियर हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ महिलाको सङ्ख्या कम भएको हो।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा हामीले महत्त्वपूर्ण व्यक्तित्वसँग महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौँ। यसै विषयलाई केन्द्रित रहेर आज हामीले राष्ट्रिय अपाङ्ग महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष, अबिलिस फाउन्डेसनको राष्ट्रिय संयोजक, अपाङ्गता राष्ट्रिय निर्देशन समितिको विज्ञ पनि हुनुहुन्छ, विशेष शिक्षा परिषदको विज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामीले कुरा गरिरहेका छौँ। यहाँको अलिकति अनुभूति, यहाँको अनुभव अहिलेसम्म करिब 30 वर्षको दौरानमा आउँदा यहाँको अनुभवलाई पनि अलिकति सेयर गरौँ न।
अब म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष भएर लामो समय काम गरेँ, 8 वर्षभन्दा अझ बढी काम गरेँ र त्यो बेलामा मैले नेतृत्व गर्थेँ कि अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूलाई कसरी प्रवर्धन गर्ने, जम्मा 31वटा जिल्लामा भएको संस्थालाई सबै जिल्लाहरूमा नै कसरी पुर्याउने, कसरी उनीहरूको समावेशीकरणमा चाहिँ काम गर्ने, उनीहरूको वास्तवमा स्थानीय तहसम्म नै उनीहरूको पकड कसरी बलियो बनाउने भन्ने किसिमले महासङ्घको संयन्त्र निर्माण गर्ने र विशेष गरेर सरकारसँगको समायोजन, सरकारसँगको सहकार्य कसरी निर्माण गर्ने भन्ने विषयमा काम गर्दाखेरि आज राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको 7वटा प्रदेशमा कार्यालयहरू क्रियाशीलताका साथ काम गरिरहेका छन् र सरकारले प्रदेशमा, सङ्घ तहमा र स्थानीय तहमा पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको प्रतिनिधिहरूलाई राखेर योजना निर्माण गर्ने काममा चाहिँ संलग्न गरिरहेको अवस्था छ। त्यो एकातिर छ भने अर्कोतर्फ मैले के अनुभव गरेँ भने अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा यथार्थपरक तथ्याङ्क छैन। त्यो तथ्याङ्क प्राप्त गर्नको लागि हामीले अत्यन्त धेरै मेहनत गर्नुपर्छ। सरकारले स्थानीय तहसम्म नै तथ्याङ्क प्राप्त गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो र अहिलेको सूचना प्रविधिको युगमा आइसकेपछि पनि हामीले धेरै यो अनलाइन तथ्याङ्कको प्लेटफर्महरू युज गर्न सक्छौँ। त्यस्तै गरेर शिक्षा मन्त्रालयले प्रयोग गरिरहेको इमिस, जहाँ अपाङ्गता भएका बालबालिकाहरूको जो विद्यालय भर्ना भएका छन् उनीहरूको सङ्ख्या आउँछ। त्यस्तै गरेर स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्ने परिचय पत्रको लागि पनि यदि हामीले प्रशासकीय तथ्याङ्क अनलाइन राख्न सक्यौँ भने राम्रो हुन्छ भनेर मैले त्यसमा पनि काम गरिरहेको छु। र अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अध्ययन अनुसन्धान अलिकति कम भएको छ, यो पनि सूचना प्रविधिमा अध्ययन अनुसन्धान कम भइरहेको छ भनेर मैले त्रिभुवन विश्वविद्यालयबाट दृष्टिविहीन व्यक्तिहरूको पहुँचयुक्त सूचना प्रविधिको प्रयोग मार्फत कसरी विकास प्रक्रियामा सहभागिता प्रवर्धन गर्न सकिन्छ भनेर विद्यावारिधि गरेको छु। भनेपछि अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तवमा विकास प्रक्रियामा
मैले यहाँनिर थोरै जोडेँ। यहाँले जुन डाक्टरको उपाधि पाउनु भएको छ, पिएचडि गर्नुभएको छ, नेत्रविहीन हुनुहुन्छ, जुन आँखाले देख्न सक्नुहुन्न, यो अध्ययनलाई कसरी लैजानुभयो अगाडि?
अब यो अत्यन्त सरल विषयवस्तु छ यदि प्रविधिलाई राम्रोसँग हामी जान्यौँ बुझ्यौँ भनेदेखि। मैले प्रविधि सिकेँ, मैले करिबन 25 वर्ष अगाडि दृष्टिविहीनहरूले कम्प्युटर कसरी चलाउँछन् भन्ने कुरा मैले सिकेको हुँ 2000मा। त्यसपछि म जापान गएँ, जापानमा गएर अझ कम्प्युटरको र यो विशेष गरेर डेजी भन्ने पद्धति सिकेर आएँ, जहाँ हामी दृष्टिविहीनहरूको लागि चाहिँ नि पुस्तकहरू निर्माण गर्छौँ र हरेकको आफ्नो हातमा अब पुस्तक छ, पुस्तक पुर्याइरहेका छौँ। र त्यही विषयमा मलाई के लाग्यो भने सूचना प्रविधिको पहुँचयुक्त चाहिँ नि निर्माणको कारणबाट दृष्टिविहीन व्यक्तिहरू राम्रोसँग पढ्न सक्छन् भन्ने कुराको निर्क्योल गरेर नै मैले यो पिएचडि गरेको हुँ। यो गर्नको लागि मैले कम्प्युटरमा पढ्छु, कम्प्युटरमै लेख्छु, कम्प्युटरमा प्रतिवेदन बनाउँछु, मेरो डिजर्टेसन सबै कम्प्युटरमा आफैले नै गर्ने हो। र कम्प्युटर मात्रै होइन, अहिले त मोबाइल एप्लिकेसनहरू यति धेरै छन् जसबाट हामी आफै पढ्न सक्छौँ, लिट्रेचरहरू पढ्न सक्छौँ, अनुसन्धानहरू गर्न सक्छौँ। पहुँचयुक्त संरचनाको आधारमा पहुँचयुक्त बन्नु पर्यो त्यो डिजिटल प्लेटफर्महरू हामी सबै काम आफै गर्न सक्छौँ। र दृष्टिविहीनहरूले कम्प्युटरकै प्रयोगबाट पिएचडि धेरैले गरेका छन्। म मात्रै होइन, अरू धेरै दृष्टिविहीनहरू विश्वव्यापी रूपमा नै धेरैले विद्यावारिधि गरेका छन्। कोही कोही त आफै नै सफ्टवेयर डेभलपरको रूपमा पनि काम गरिरहेका छन्, आफै नै डिजाइनरहरू पनि छन्, सफ्टवेयर डिजाइनरहरू। त्यसैले सूचना प्रविधिको पहुँचयुक्तता चाहिँ नि वास्तवमा अत्यन्त अपरिहार्य छ, जसले दृष्टिविहीनहरूलाई उच्च शिक्षासम्म पुर्याउन सक्छ। अब तपाईँले अघि सोध्नुभएकै प्रश्नमा म यसरी आइरहँदाखेरि मेरो अनुभवमा कस्तो लाग्यो भने अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तरमा सुधार गर्नको लागि उनीहरूलाई अब आय आर्जनमा र सिपमा पनि अगाडि बढाउनुपर्छ भनेर म यो विषयमा खोजी गरिरहेको थिएँ। र त्यत्तिकैमा एबिलिस फाउन्डेसन भन्ने फिनल्यान्डको एउटा संस्थाले नेपालमा काम गर्ने चाहिँ नि जुन इच्छा गरिसकेपछि म सम्पर्कमा आएँ र यसलाई नेपालमा भित्र्याउन सकिन्छ भनेर हामीले यसमा काम गऱ्यौँ। म नेपाल प्रतिनिधिको रूपमा यो कामलाई सहजीकरण गरिरहेको छु, राष्ट्रिय संयोजकको रूपमा। र हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई अब भनौँ चारवटा क्षेत्रमा हामीले सहयोग गर्छौँ। एउटा कुरा त उनीहरूको क्षमता अभिवृद्धि जुन अपरिहार्य छ भनेर मेरो अनुभवले भनेको कुरा। दोस्रो कुरा मेरो अनुभवले के पनि भनेको हो भने अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको कुरा गरेर हामीले महासन्धि र दिगो विकास लक्ष्यमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणको कुरा गरिरहेकाको अवस्थामा पनि हामीले कुनै परिस्थितिबाट चाहिँ आय आर्जन गर्न नसकेका अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन बढाउनुपर्छ र इन्कम जेनेरेसन आफ्नै गाउँ तहमा बसेर आय आर्जन गर्नको लागि सिप दिएर त्यो सिप मार्फत चाहिँ उनीहरूले एउटा भनौँ न आर्थिक रूपमा सक्षम बन्ने वातावरण निर्माण गरिदिनुपर्छ भनेर हामीले आय आर्जन काम पनि जरुरी छ भनेर त्यो गरिरहेका छौँ। त्यस्तै गरेर अपाङ्गताको क्षेत्रमा महिला र बालिकाहरूलाई अत्यन्त धेरै पीडा छ। उनीहरूलाई शिक्षा, रोजगारी र हिंसासम्म पनि उनीहरूलाई भइरहेको छ घरमा, परिवारमा, समाजमा। र उनीहरूलाई इम्पावर गर्नको लागि, सशक्त तुल्याउनको लागि पनि हामीले एबिलिस फाउन्डेसन मार्फत काम गरिरहेका छौँ। र अपाङ्गता समावेशी विकासको लागि पनि हामीले काम गरिरहेका छौँ। त्यो भनेको दिगो विकासमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र त्यो सूचक प्राप्त गर्नको लागि त्यसमा हामी अहिले पनि अपाङ्गता समावेशी प्रकोप व्यवस्थापनको कामहरू गरिरहेका छौँ, अपाङ्गता समावेशी सरसफाइ सम्बन्धी काम गरिरहेका छौँ र अपाङ्गता समावेशी दिगो विकासका अन्य लक्ष्य र न्यायमा पहुँचको काम गरिरहेका छौँ। यी सबै मेरो अनुभवले यो एबिलिस फाउन्डेसनले यो चारवटा क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरा निर्क्योल गरेको र यो चाहिँ सबैले हो हाम्रो लागि यही आवश्यकता छ भन्ने कुरा गरेको हुनाले हामी त्यसमा काम गरिरहेका छौँ। र अहिले म यहाँ कपिलवस्तुमा आएको छु, रूपन्देहीमा पनि मैले यहाँ काम गरिरहेको छु। अब आज पनि हामीले एबिलिस फाउन्डेसनले सहयोग गरेको अपाङ्ग उत्थान समाज मार्फत एउटा कार्यक्रममा सहभागी भयौँ, जहाँ हामीले बुद्धभूमि पालिकामा चाहिँ नि वास्तवमा सम्पूर्ण पालिकाका योजनाविदहरू, मेयर, उपमेयर लगायत सबैलाई राखेर अपाङ्गता समावेशी विकासका आयामहरू र भौतिक संरचनाहरूलाई कसरी पहुँचयुक्त बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने विषयमा छलफल गऱ्यौँ।
यो कपिलवस्तु जिल्लाका जुन 6वटा नगरपालिका, 4वटा गाउँपालिका छ, यहाँहरूले कार्यक्रम गर्ने सबैमा जान्छ कि हजुरहरूको के छ, पालिका छुट्याउनु भएको छ?
उहाँहरूको अब यसमा चाहिँ नि हाम्रो अपाङ्ग उत्थान समाजले पहिचान गरेर हामीले अब धेरै पैसा जति पनि त दिन सकिँदैन, थोरै हुन्छ हाम्रो। त्यो हिसाबमा अपाङ्ग उत्थान समाजले पहिचान गरेर जुन जुन पालिकामा हामी यो यो काम गर्छौँ भनेर माग गरेको हुन्छन् त्यही अनुसारले हुन्छ। हामीले उताबाट निर्धारण गर्दैनौँ। अपाङ्ग उत्थान समाजले
यहाँ जिल्लामा कहाँ कहाँ छ यो कार्यक्रम?
अब अहिले चाहिँ अपाङ्ग उत्थान समाज मार्फत चाहिँ भइरहेको छ यो पालिकाहरूमा, यो चारवटा पालिकामा भइरहेको छ। त्यस्तै गरेर रूपन्देहीमा
4 पालिका कुन कुनमा?
चार पालिका, अब मलाई चाहिँ ठ्याक्कै कण्ठ छैन, यो बुद्धभूमि एउटा भयो, कपिलवस्तु नगरपालिका, त्यस्तै गरेर यहाँ 4 नम्बर बाणगङ्गा र अर्को कुनै एउटा रूपन्देहीमा पनि त्यस्तै गरेर हामीले सैना महिनामा काम गरिरहेका छौँ।
हजुर।
सैना महिनामा चाहिँ दृष्टिविहीन उत्थान सङ्घ भन्ने संस्था छ, त्यो संस्था मार्फत अपाङ्गता समावेशी प्रकोप व्यवस्थापनका तिनै चरणमा कसरी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहयोग पुर्याउन सकिन्छ, पूर्व तयारीको सन्दर्भमा अथवा उद्धारको समयमा पनि र पुनर्निर्माण र पुनर्स्थापनाको समयमा पनि भनेर एउटा एप्स, पहुँचयुक्त एप्स एउटा बनाएका छौँ र प्रदेश स्तरसम्म पनि त्यो एप्सको प्रयोग गरेर माथि पहाडी जिल्लाहरूमा अर्घाखाँची, गुल्मी जस्ता जिल्लाहरूमा पनि, पाल्पा सबैतिर अनि अपाङ्गता भएका व्यक्तिहरूको समावेशी प्रकोप व्यवस्थापनको लागि हामीले सहयोग गरिरहेका छौँ। भनेपछि यो सबै कुरा के को लागि त भनेर भन्दाखेरि नेपाल सरकारले पनि निर्धारण गरेको 16औं विकास योजनामा आएका विषयवस्तुहरू, प्रकोप व्यवस्थापनका लागि सरकारले निर्धारण गरेका लक्ष्यहरू र दिगो विकास लक्ष्यमा सरकारले प्रतिबद्धता जाहेर गरेका विषयवस्तुहरूमा अपाङ्गता समावेशी विकास सुनिश्चित गर्न सकियोस्, त्यसमा केही टेवा पुर्याउन सकियोस् भनेर हामी चाहिँ सहकार्य गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूमा जुन एक खालको त्यसभित्र पनि पहुँच हुनेले अवसर प्राप्त गर्छन्, अझै पनि एउटा गाउँ तहमा अथवा एकदम विकट एरियामा अझै पनि त्यो अपाङ्गता भएका एकदमै कठोर त्यस्ता व्यक्तिहरू अझै पनि अवसरबाट वञ्चितीकरण छन् भन्ने सुन्नमा आउँछ। के छ, यहाँहरूले कसरी हेर्नुभएको छ त्यस्तो ठाउँमा, त्यस्तो गाउँमा गए?
मलाई चाहिँ आफू गाउँमा गएर आफू पनि म दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति हुँ, मलाई चाहिँ त्यस्तो साह्रै लाग्दैन, किनभने अहिले जति पनि पालिका र वडाहरूमा चाहिँ नि शासकीय स्वरूप यस्तो किसिमबाट बनिएको छ र सबैले जवाबदेहिता र जिम्मेवारी लिन्छन् र गाउँपालिकामा पनि अपाङ्गताको परिचय पत्र प्राप्त गर्ने सन्दर्भमा
यो परिचय पत्रलाई पनि मैले जोडेँ। यो परिचय पत्र बनाउँदा पनि अलि कठिन हुन्छ, एकदमै अशक्तलाई पनि बनाउनको लागि अलि पहुँच पुगेन भने अलि गाह्रो हुने, यो बनाउनको लागि अलि सहजता हुँदैन भन्ने सुन्नमा आउँछ। के छ, यहाँहरूले कस्तो खालको पहल गर्नुहुन्छ उहाँहरूलाई एकदम सहज तरिकाले त्यो अपाङ्गता, वास्तविक अपाङ्ग उसले केही गर्नै नसक्ने त्यस्तोलाई कस्तो खालको परिचय पत्र यो दिनुपर्छ भनेर त्यो खालको लबिङ यहाँहरूको के रहन्छ?
हाम्रो त यसमा खास लबिङ भन्ने नै हुँदैन, किनभने यसको मापदण्ड निर्धारण गरिएको छ, त्यसको कार्यविधि छ, त्यो चाहिँ नि भनौँ सङ्घीय तहबाट नै निर्माण भएको छ, त्यसलाई स्थानीय तहले एडप्ट गरेको छ, त्यसलाई परिपालना गर्नुपर्छ। र कतिपय सन्दर्भमा चाहिँ नि स्थानीय तहमा हामीले देखिरहेको चाहिँ नि प्रेसर गरेर प्राप्त नहुने अपाङ्गताको मात्राको आधारमा अर्को अपाङ्गता लिनलाई दबाब सृजना गरेको चाहिँ हामीले पाइरहेको छौँ, जुन कुरा गलत छ। अपाङ्गताको अशक्तताको गम्भीरताको आधारमा चार प्रकार हुन्छ, जुन पूर्ण अशक्त अपाङ्गता भनिन्छ, रातो परिचय प्राप्त गरिन्छ, त्यसको लागि 3990 मासिक रूपमा भत्ता पाइन्छ।
त्यो भत्ता प्राप्त गर्नको लागि त्यो तहमा प्राप्त नगर्ने व्यक्तिहरूले प्राप्त गर्ने प्रयास गरेको हुन्छ, जुन कुरालाई हामीले कानुन बनाएर दण्डित गर्नेसम्म पनि एउटा प्रावधान राखेका छौँ। तर यसको प्रचार प्रसार नहुनु, यसरी अपाङ्गता भएको व्यक्तिहरू जसको लागि निर्धारण गरिएको पूर्ण अशक्त अपाङ्गता उनीहरूको लागि चाहिँ हामीले यो हनन गरिदिनु हुँदैन भन्ने कुराको सचेतना नहुनु कारणले गर्दाखेरि र भत्ताको लोभमा चाहिँ नि आफूले प्राप्त नगर्ने परिचय पत्र पनि माग गरिरहेको चाहिँ हामीले पाएका छौँ। नत्र भएदेखि स्थानीय तहमा ओडामा आफ्नो गाउँमा को को छ त, कस्तो अवस्थाको अपाङ्गता भएको व्यक्ति छ र उसले कस्तो परिचय पत्र प्राप्त गर्न सकिन्छ भने ओडाले सिफारिस गर्ने, ओडाले सिफारिस गरिसकेपछि पालिकामा जान्छ, पालिकाले त्यो व्यक्तिलाई दिन सक्छ, दिन पर्छ। र फेरि यदि त्योमा यदि दुविधा भयो कुन अपाङ्गताको हो र कुन परिचय पत्र प्राप्त गर्न सकिन्छ भनेदेखि त्यहाँ स्पष्ट व्यवस्था छ कि सरकारी डाक्टरले चाहिँ नि त्यसलाई चाहिँ नि प्रमाणित गर्नुपर्छ। उसले प्रमाणित गरेपछि मात्रै अपाङ्गताको परिचय पत्र प्राप्त गर्ने यो कानुनी व्यवस्था हो। यो व्यवस्थाको आधारमा परिचय पत्र दिँदाखेरि अब भनौँ जसले प्राप्त गर्नको लागि रातो प्राप्त गर्न खोजेका छन् उनीहरूले रातो प्राप्त गर्ने अवस्था छैन भने उनीहरूले मैले खोजेको पाएन भन्ने कुरा हो। तर त्यस्तो गरेर चाहिँ नि अवसर खोज्ने हो, रोजगारीको अवसर खोज्ने हो, मेहनत गर्ने हो, परिश्रम गर्ने हो। भत्तामा चाहिँ विश्वास गरेर अपाङ्गता भएका व्यक्तिहरू जो विकास प्रक्रियाहरूमा आफै संलग्न भएर काम गर्न सक्छन् उनीहरू निष्क्रिय हुने अवस्था चाहिँ हुनु हुँदैन भन्ने लाग्छ मलाई।
हजुर धेरै विदेशहरूमा पनि जानुभयो, करिब 40वटा देशमा गएको भन्ने यहाँले जुन कुरा भन्नुभयो, अमेरिका, जापान होइन, ती देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूको त्यहाँको अवस्था र नेपालको अवस्था निहाल्दा कस्तो पाउनुहुन्छ?
अब अपाङ्गता भएका व्यक्तिहरूको विकसित देशहरूमा जो चाहिँ अरूलाई अनुदान उपलब्ध गराउँछन् त्यस्ता देशहरूमा अवस्था अर्कै छ, किनभने त्यसको सबै उत्तरदायित्व राज्यले लिइराखेको हुन्छ। शिक्षाको जन्मेदेखि ल अपाङ्गता भएको हो भन्ने कुरा प्रमाणित भइसकेपछिदेखि उसको शिक्षा, रोजगारी, उसको चाहिँ सहयोगात्मक अरू सहयोगीहरू उपलब्ध गराउने सबै सरकारको भूमिकामा भर पर्छ। यसमा अभिभावकले खासै त्यसमा धेरै चिन्ता गर्नु पर्दैन। अभिभावकले हो सहयोगी बन्ने हो, तर त्यसको लागि खर्च राज्यले उपलब्ध गराउँछ। तर हाम्रो जस्तो देश इन्डिया भनौँ, नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र अफ्रिकाका पनि सम्पूर्ण देशहरू जहाँ सरकारले यथेष्ट मात्रामा लगानी गर्न सक्दैन र सरकारले भनौँ न बिमाको व्यवस्था गर्न सकेको छैन, भत्ताको पर्याप्त व्यवस्था गर्न सकेको छैन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू सबै जनसमुदायले उत्तिकै रूपमा प्राप्त गर्ने अवस्था अझै पनि विकास भइसकेको छैन भने अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले न त शिक्षामा यथेष्ट मात्रामा खर्च गर्न सकेको छ, न रोजगारीमा गर्न सकेको छ, न पुनर्स्थापना गर्न सकेको छ, न उसलाई प्राप्त गर्न सक्ने सहयोगको रूपमा चाहिँ सहयोगी उपलब्ध गराउने कुरामा गर्न सकेको छ। त्यसले यसमा दुईटा ग्याप छ। एउटा भनेको विकसित देशहरू जो आर्थिक रूपमा चाहिँ सबल छन् उनीहरूको देशमा अपाङ्गता भएका व्यक्तिहरू अपाङ्गता हो भनेर त्यति दुविधा चिन्ता गर्नै पर्दैन। त्यहाँ अपाङ्गता हो होइन भन्नेसँग भन्दा पनि को कसले कति अवसर प्राप्त गर्यो भन्नेसँग जोडिन्छ। हाम्रो जस्तो देशमा चाहिँ अपाङ्गता भइसकेपछि कि त त्यो भनौँ राज्यको उत्तरदायित्वभित्र पर्नुपर्छ भनेर कि त निरपेक्ष अभिभावकले पनि खर्च नगरेको देख्छौँ, कि त त्यस्ता अपाङ्गता भएका व्यक्तिहरू निष्क्रिय भएर आफ्नो क्षमतामा चाहिँ विश्वास नगरेर अरूको दया मायामा बाँच्न बाध्य भएको देख्छौँ। तर अपाङ्गता भएका व्यक्तिहरूलाई यदि अवसर दिने हो, पहुँचयुक्त संरचना दिने हो भने अपाङ्गता बोझ होइन, अपाङ्गता चाहिँ नि विकासको एक सुअवसरको रूपमा चाहिँ लिन सकिन्छ।
हजुर, यो करिब 30 वर्षको दौरानमा यहाँले सामाजिक रूपान्तरणमा जुन काम गर्नुभयो, यो काम गरिरहँदाखेरि यहाँलाई गर्व लाग्ने त्यस्तो के काम लाग्छ?
मलाई गर्व लाग्ने त विषयवस्तुहरू धेरै छन्। जस्तो भनौँ, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष भइरहँदाखेरि नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई पारित गराउने जुन काम गरियो त्यसमा मैले नेतृत्व लिएको थिएँ, त्यसमा मलाई गर्व लाग्छ। किनभने नेपालले त्यो महासन्धि पारित गरेको हुनाले नेपालको शिर उच्च भएको छ कि नेपाल मानव अधिकारप्रति यति सचेत छ भन्ने कुरा। नेपाललाई संयुक्त राष्ट्रसङ्घमा बधाई दिएको छ, धन्यवाद दिएको छ कि नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई मौलिक अधिकारको विभिन्न ठाउँमा राखिएको छ, समानताको अधिकारमा राखिएको छ, छुवाछुत विरुद्धको अधिकारमा राखिएको छ, शिक्षाको अधिकारमा राखिएको छ, बालबालिकाको अधिकारमा राखेको छ, सामाजिक न्यायको अधिकार धारा 42 मा राखिएको छ, सामाजिक सुरक्षाको अधिकारमा राखिएको छ र राजनीतिक प्रतिनिधित्वको अधिकारमा समेत राखेर अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्घीय, त्यस्तै गरेर राष्ट्रिय सभा, प्रदेश सभामा प्रतिनिधित्व गर्ने अधिकार चाहिँ अहिले पनि हामीसँग यथावत छँदैछ। भनेपछि यो सबै काम गरिरहनको लागि मैले नेतृत्व गरेको समयमा गरिएका विकास र उपलब्धिहरू हुन्। र यसमा अरू अपाङ्गता भएका व्यक्तिहरू जो मभन्दा पछिका नेतृत्वमा आएका साथीहरूको पनि उत्तिकै योगदान र भूमिका त छँदैछ यसलाई निरन्तर गराउनको लागि। तर यो दुईटा कुरामा मैले गर्व गर्छु। र अर्को तपाईँले भन्नुभएको जस्तो मैले स्वयं जापानमा गएर सिकेर आएको प्रविधि नेपालमा भित्राएर आज सबै दृष्टिविहीनहरूको हात हातमा मोबाइल छ, मोबाइलबाट पुस्तक पढिरहेका छन्, मोबाइलबाट पढ्ने चाहिँ समावेशी शिक्षा प्रवर्धन हुने काम भइरहेको छ र कम्प्युटरको प्रयोग गरेर उनीहरूले चाहिँ नि आफ्नो वृत्ति विकास गर्न पाइरहेका छन्, विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूले। र त्यो मेरो योगदानबाट चाहिँ उनीहरूले यो अवसर पाएकोमा म अत्यन्त खुसी छु, किनभने मैले एउटा अवार्ड पाएको थिएँ यो स्विजरल्यान्डमा, यो एबिसी भनिन्छ, एक्सेसिबल बुक्स कन्सोर्टियम भन्ने र वाइपो भन्नेले दिएको पुरस्कारबाट प्राप्त गरेको करिबन 42-45 लाख रुपियाँ मैले पैसा बरु मलाई चाहिँदैन, मलाई मोबाइल उपलब्ध गराइदिनु, बोल्न सक्ने मोबाइल भनेर आएर करिबन 600 जना दृष्टिविहीनहरूलाई चाहिँ नि हामीले हात हातमा मोबाइल पुर्याइदियौँ। त्यो मोबाइलको प्रयोग गरेर आज पनि दृष्टिविहीन व्यक्तिहरूले मजासँग सूचना प्रविधिको प्रयोग गरिरहेका छन्, पुस्तक पढिरहेका छन्, आफआफ्नो वृत्ति विकास गरिरहेका छन्। यो अत्यन्त उपलब्धिमूलक भएको हुनाले मैले यसमा पनि गर्व गर्छु।
हजुर, अब हामी समयको अन्तिममा छौँ। यहाँलाई जीवनको अत्यन्तै त्यस्तो तितो र एकदमै मिठो अनुभव छोटो यहाँले बताइदिनुहोस्।
हजुर, अब तितो अनुभव त यस्तो कि म मन्त्रालयमा एकचोटि गएको थिएँ। मन्त्रालयमा जाँदाखेरि चाहिँ एकजनाले म आफ्नो गाडीबाट ओर्लेँ अनि त्यो उहाँले के भनिदिनु भयो फ्याट्ट भने, हेर कोही दृष्टिविहीन चाहिँ गाडीमा चढेर मन्त्रालय आउँछन्, कोही दृष्टिविहीन चाहिँ सडकमा मागिरहेका छन्। उहाँले त्यो कुरा भनेकोले मलाई साह्रै दुःख लाग्यो, किनभने व्यक्तिले मेहनत गरेर आफ्नो परिश्रमले आफ्नो एउटा स्थानमा पुग्दाखेरि दृष्टिविहीन व्यक्ति पनि अरू मानिस सरह नै आफ्नो ठाउँमा पुग्न सक्छ भन्ने कुराको ज्ञान हाम्रो समाजमा अझै पनि छैन। जहिले पनि दृष्टिविहीन र अपाङ्गता भयो भन्दैमा हातमा चाहिँ कचौरा थापेर मागिरहेको अवस्थामा चाहिँ मान्छेले चित्रण गर्छन्, जुन कुरा मलाई असाध्यै दुःख लाग्छ। किनभने अपाङ्गता भयो भने पनि, दृष्टिविहीन भयो भने पनि राज्यलाई ट्याक्स तिरेर समाजमा चाहिँ एउटा उत्कृष्ट जीवन चाहिँ व्यतीत गर्न सकिन्छ। यो कुरा चाहिँ समाजले नबुझेको देखेर र त्यो महोदयहरूले त्यो भनेको सुनेर मलाई एकदम दुःख लाग्छ। र खुसी चाहिँ मलाई फेरि यो अर्थमा पनि लाग्छ कि नेपालमा अझै पनि विकासमा काम गर्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरू छ, सरकारका निकायहरू छन्, तिनीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विकास प्रक्रियामा संलग्न गराउनुपर्छ भनेर सहभागी गराउनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न कार्यक्रमहरूमा सहभागी गराउनुहुन्छ, जहाँ उहाँहरूले आफ्नो कार्यक्रमलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणको लागि चाहिँ प्रवर्धन गर्नुहुन्छ। त्यो विभिन्न पालिकाहरूले गर्नुहुन्छ। त्यो कुरा चाहिँ नि वास्तवमा खुसी लाग्ने विषयवस्तु छ र अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा उत्प्रेरणाको स्रोत मान्नुहुन्छ। त्यो चाहिँ नि राम्रो अभ्यास हो, त्यस्तो अभ्यास निरन्तर हुनुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद पार्वतीजी, र बुद्ध टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफूलाई लागेको कुरा सर्वसाधारण सबै जनासँग भन्ने अवसर पाएँ। धन्यवाद।
फेरि पनि यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले राष्ट्रिय अपाङ्ग महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष, अबिलिस फाउन्डेसनको राष्ट्रिय संयोजक, अपाङ्ग राष्ट्रिय निर्देशन समितिको विज्ञ सदस्य, विशेष शिक्षा परिषदको विज्ञ सदस्य, उहाँले धेरै अनुभवहरू सँगाल्नु भएको र उहाँले निकै मेहनतका साथ आज यो अवस्थामा पुग्नु भएको उहाँका अपाङ्गताका क्षेत्रमा उहाँले गरेका महत्त्वपूर्ण विषयवस्तु हामीले पस्क्यौँ। अब फेरि नयाँ विषयवस्तुका साथ हामी आउनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।